हेल्प चाहियो यसमा। एउटा बहिनीले भागेर बिहा गर्नुभएछ अनि अस्ट्रेलिया जानुभयो। अब आफ्नो घरबाट आफ्नो बाबुआमाले तैँले आफूले बिहा गरिस् भनेर उहाँहरूले हात उठाइदिनु भयो। विदेश गएपछि फोन गर्ने, कुरा गर्ने, यताउता केही मतलब भएन, होइन। अब केटा भयो, केटाको अथवा बुढाको कागजको बिहा भयो त्यो त, होइन। बुढाको परिवारबाट चाहिँ नि पैसा पठाउँदाखेरि बोल्ने, पैसा नपठाउँदा नबोल्ने। पैसा पठायो भने चाहिँ नि हप्तै पछि फोन पनि गर्ने, पैसा कमाउन नसक्ने भएपछि कोभिडको लकडाउनमा त अब कति कुराहरू भएन, होइन। अब पैसा कमाउन सकिएन, बल्ल बल्ल मागेर अरूसँग ऋण लिएर धन गरेर बाँचियो। अनि परिवारले चाहिँ नि अनि उताबाट भएको भनाउँदो बुढा भनाउँदाले पनि ए मैले तँलाई त्यहाँसम्म पठाएको, पैसा नपठाएर हुन्छ, तैँले के गरेर बसिस् भन्ने, उता रक्सी चुरोट अरू केटीहरू यताउतासँग हिँडिराख्दो रहेछ। अब फाइनली ऊ पनि आयो आफ्नो डिपेन्डेन्टमा। अहिले पनि आएर कमाउने गर्ने यताउता छैन कि अलिअलि कमाएको पनि रक्सी चुरोट खाने अथवा घरैमा पठाउने, यताको रेस्पोन्सिबिलिटी सबै उहाँलाई मात्रै परिरहेको रहेछ। अनि हुँदा हुँदा केही कुरा क्वेसन गर्यो भने चाहिँ तँसँग म यही पिआरको लागि मात्र बसेको हो, पिआर आउनु दे, कति वर्षपछि म तँलाई छोड्छु भनेर धम्की मात्र दिइराख्ने। अनि अब यो बहिनीलाई चाहिँ नि अब के गरौँ, यो रिलेसनसिप कतै जानेवाला छ कि छैन, अब आफ्नो पढाइ त बिस्तारै सकिँदैछ, जागिर पनि खाइँदैछ, अब पिआर हुनेवाला पनि छ। अब मैले आफैले कमाएर उसको परिवारलाई जग्गा पनि जोडिदिएँ, घरको अरूहरूलाई बिहा पनि गरिदिएँ, अहिले आएर पनि अझ उसैलाई मात्र मैले पाल्नु परेको छ, उसले केही पनि आफ्नो जिम्मेवारी लिएको छैन। म यो रिलेसनसिपलाई राखिराखौँ कि छोडिदिउँ कि के गरौँ भनेर भन्नुभएको छ। अब कुट्ने पिट्ने भनेको त रक्सी खाएको बेलामा बिचरा थाहा नपाएर पिट्यो कुट्यो होला भनेर माफ गर्नु त छँदैछ, होइन। त्यही छ नि चलन, होइन। आमाले पिटाइ खाएको, हजुरआमाले पिटाइ खाएको, छिमेकीको आन्टीले पिटाइ खाएको, सबैले पिटाइ खाएको, मैले खान के भयो र भन्ने खालको हुन्छ, होइन। अब साथीहरू तपाईँहरूले लेख्नु न है, यो मैले के गर्न सक्नुहुन्छ। अब हामीले यही गर्नु भनेर भन्नुभन्दा पनि तपाईँको आफ्नै डिसिसन हो। अब यो केटालाई राखिराख्ने कि नराख्ने कि अथवा के गर्न सकिन्छ भन्ने कुरा चाहिँ साथीहरू लेख्नु है। यसमा चाहिँ धेरैजनाको त्यो स्थिति रहेछ क्या अहिले। अस्ट्रेलिया, युरोप बिहा गरेर गयो, अनि केटाले अथवा केटीले कसले पैसा हालिदिएको हुन्छ परिवारबाट, अनि पठाउने बहाना क्यानाडा, होइन। अनि यताबाट कमाएको पैसा पनि पठाइदियो भने ऋण यत्रो परेको छ, त्यो परेको छ भनेर अब बुढाबुढी भनेर जताएको पनि हुन्छ। तर अरू केही रिलेसनसिप सपोर्ट गर्ने मेन्टल्ली इमोसनली छैन, झन् त्यसमाथि दुर्व्यवहार र हिंसा जस्तो मात्र भइरहेको हुन्छ र पैसा को मात्र माया जस्तो के त्यो भइरहेको हुन्छ। साथीहरू तपाईँहरू लेख्नु न है। अघि एउटा भिडियोमा मैले भनेको थिएँ नि, एउटा बहिनी पनि यस्तै सिचुएसनमा हुनुहुन्थ्यो, उहाँले चाहिँ फाइनली त्यो रिलेसनसिप टक्सिक नराम्रो सम्बन्धबाट छोडेर अनि आफ्नै लाइफ जिउन थाल्नुभयो अनि सहिलो भयो भनेर भन्नुभएको थियो। तपाईँहरूको पनि केही विचार छ भने लेख्नु है, त्यो बहिनीलाई हेल्प चाहिएको छ।